म त देखेको पनि छैन।
मलाई डेटै लाग्यो।
कति भयो?
कस्तो कति भयो?
कति समय भयो?
लगाएको एक महिना भयो होला।
किनभने अब जस्तो मैले अस्ट्राजेनेका लगाएको, अब वैशाखमा सेकेन्ड डोज, अब बुस्टर डोज चाहिने बेला भइसक्यो।
खोइ, म त हल्लिन्छ होला नि मैले।
तपाईँलाई मिलको सबै जानकारी के के हुन्छ, कसरी हुन्छ, कसरी प्रोसेस हुन्छ, पहिला कहाँबाट सुरु हुन्छ, कसरी एन्ड हुन्छ, तपाईँ उहाँले देखाउनुहुन्छ अनि अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो यो
पर्छ र। मशीन में
कटिंग होता है, उसके बाद ये मशीन में जाता है।
फिर मशीन में इसे साफ होकर के फिर एक जगह स्टॉक होता है, ठीक है। स्टॉक होने के बाद फिर इसकी धुलाई होती है, वॉशिंग। वॉशिंग होने के बाद ये 12 घंटे के बाद फिर इसकी पलटाई होती है। इसमें हवा लगेगा सही से, फिर उसके बाद इसकी ग्राइंडिङ होगा।
हामी अहिले रोहिणी गाउँपालिकामा आइरहेका छौँ अनि यहाँ हामी गहुँबाट विभिन्न किसिमका परिकारहरू बनाउने ठाउँ फ्याक्ट्रीमा आएका छौँ। यसको नाम चाहिँ Western Agro Processing Industries Private Limited हो। यहाँ चाहिँ विभिन्न किसिमका खाद्य सामग्रीहरू बनाइन्छ। गहुँबाट विभिन्न किसिमका उत्पादित वस्तुहरू जस्तै मैदा, आटा, सुजी, चोकर जस्ता विविध यही यो कम्पनी तल्लोदेखि ल्याएर माथिल्लोसम्म 3-4वटा फ्ल्याटमा विभिन्न किसिमका कामहरू भइरहेको छन्। यहाँ चाहिँ माथिदेखि ल्याएर तलसम्म सबै प्रोसेसिङ हुन्छ। माथिबाट गहुँ राख्ने, तलबाट मैदा, विभिन्न किसिमका सामग्रीहरू बनाउने हुन्छ।
कति भाउन खोजी नाच्देऊ न सरस्वती।
माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। रमाइलो कति, रमाइलो कति, भाउन खोजी नाच्देऊ न सरस्वती।
रमाइलो हुने रहेछ।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
के भएको गिरी?
हेर सरू हामी सरू क्या राम्रो।
नाचे कि माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मेरो बेइज्जती भयो अब यहाँ त।